हामीले चाहिँ पहिला कोअपरेटिभलाई सिम्पल गाउँमा सानोतिनो जुन बचतहरू जम्मा हुन्छ अनि सानोतिनो तिनीहरूको आवश्यकता पूर्ति हुन्छ, त्यहीँका त्यो सदस्य पनि त्यहीँका हुन्छन्, सञ्चालक पनि त्यहीँका हुन्छन्, एकअर्काले सबैले सबैलाई जाने हुन्छन् भन्ने किसिमबाट यो सुरुवात भयो। रेगुलेटरी एजेन्सी हामीले केही पनि बनाएनौँ। यो यसरी बढ्यो कि खरबौँको त्यो चाहिँ अब गाउँमा सीमित रहेन, जिल्लामा मात्रै सीमित रहेन, देशभरि एउटै संस्थाको चाहिँ त्यो चाहिँ अब सदस्यता फैलियो।
खरबौँ भयो।
अनि त्यो अलिकति चलाख मान्छेहरूले त्यसको चाहिँ म्यानेजमेन्टमा बसेर अनि रेगुलेसनको कुनै सिस्टम थिएन, त्यसको चाहिँ फाइदा उठाएर अनि यो अहिले सहकारीको समस्या निस्कियो। त्यसै हुनाले एउटा स्ट्रङ रेगुलेटरी एजेन्सीको आवश्यकता भएर त्यसै बेला मैले बजेटमा प्रस्ताव गरेँ हो। अब यसलाई चाहिँ तत्कालै अब थप जोखिममाबाट।